राजनैतिक दल विभाजन विधेयकको चर्चासँगै पुनः साना दलको अस्तित्वमाथि कालो बादल मडारिन थालेको छ। यसअघि दल विभाजन सहज हुने गरी अध्यादेश जारीको प्रयास भए पनि रोकिएको थियो। अब भने सरकार विधेयकबाटै अघि बढ्न खोजिरहेको छ, तर सत्ता बाहिर रहेका राजनैतिक दल भने ओली सरकारको नियतमै शङ्का गरिरहेका छन्। नियतमै शङ्का। प्रधानमन्त्री केपी शर्मा ओलीको नियतमै शङ्का गर्ने शक्तिको पहिलो सूचीमा छ नेकपा एस। ओली विरुद्ध विद्रोह गर्दै गठन भएको नेकपा एस अहिले अस्तित्वको सङ्कटमा छ। दलभित्रै चलिरहेको अन्तरसङ्घर्ष र एमालेबाट निरन्तर भइरहेको प्रहार उसको विस्तारको लागि बाधक बनिरहेको छ। एमाले नेताहरूले घोषित रूपमै नेकपा एस जस्तै साना दलको सङ्कुचनको प्रयास गरिरहेका छन्। यसैबीच राजनैतिक दल विभाजन विधेयकको चर्चाले नेकपा एसलाई थप झस्काएको हो।
कुन ऐन के उद्देश्यले आउँदैछ भन्ने कुरो भएको। अहिले पनि दल विभाजन सम्बन्धी विधेयक चाहिँ नि आउन थालेको चाहिँ नि यी दुईवटा ठुला दलले सरकार बनाए, बाहिर दुनियाँलाई देखाउँदाखेरि ठुल्ठुला कुराहरू घमण्ड गरे, अहम गरे, स्थायित्व शान्ति सम्पूर्ण चिज सजिलैसँग पारित गराउन सक्ने भने अहिले आएर अध्यादेश अड्क्यो।
यहाँ
हो, अड्केपछि अब दल विभाजन गरेर भए पनि अथवा चाहिँ नि अझ अर्को शब्दमा पार्टीका नेताहरूले भनेअनुसार, उपेन्द्रजीले भनेको अनुसार, हाम्रो राजेन्द्र लिङ्गदेनजीले भनेअनुसार, बाहिर आएको अनुसार त मान्य किनबेच गर्नको लागि पनि प्रयास भइरहेछ भने लोकतन्त्रमा विश्वास गर्ने पार्टी, लोकतन्त्रमा विश्वास गर्ने समाज, लोकतन्त्रको आफैको उसको आफ्नो मान्यतामा यस्तो चिजहरूलाई चाहिँ नि राम्रो मानिँदैन। यसलाई
जस्तो यहाँले भन्नुभयो नि अहिले किनबेचको लागि भइराखेको प्रयास र राजनैतिक दल विभाजनको दुईवटा कङ्ग्रेस र एमाले चाहँदैमा अन्य दलहरू त्यो विभाजन हुन सक्ने सम्भावना छ र कुन दल विभाजन हुन्छ त्यस्तो?
हो हो हुँदैन, त्यो हुँदैन। त सामान्यतया चाहिँ नि हामी राजनीतिक इतिहासहरू विभिन्न देशका छिमेकी भारतकै पनि बढी पार्टी, हामी केही पनि योभन्दा अगाडिका घटनाक्रममा दल विभाजन हुन र जुट्ने भनेको बहुदलीय व्यवस्थामा यो सामान्य लगभग कोर्सभित्रै पर्छ। तर त्यसको त्यो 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 उत्पत्ति कसरी भयो? त्यो आन्तरिक उसको सङ्घर्षबाट नै एउटा बिन्दुमा विभाजनमा पुग्या हो कि या कुनै एउटा चाहिँ नि सत्ता वा राज्य शक्तिको पावर वा चाहिँ धन सम्पत्ति वा चाहिँ नि अन्य विदेशी शक्तिको पावर युज भएर त्यो विभाजन भएको छ। यसको रिजल्ट फरक फरक हुन्छ। आफ्नो आन्तरिकै कारणले गर्दा कटाकुटुक हुन्छ, विभाजन हुन्छ भन्ने त्यो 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 त्यति अस्वाभाविक मानिँदैन। तर कुनै अरूको स्वार्थको लागि, अन्य स्वार्थको लागि, जस्तो अहिलेको यो दल विभाजन सम्बन्धी चर्चा किन आइरहेछ भन्दा राष्ट्रिय सभामा अध्यादेश पास गर्न कोरम नपुग्यो, सङ्ख्या नपुग्ने हुनाले धेरै प्रयत्न गर्दा, लोभ लालच देखाउँदा, अनेक गर्दा पनि नभएपछि अब विभाजन गरेर भए पनि हाम्रो चाहिँ अध्यादेशको सङ्ख्या पुर्याउने, बहुमत पुर्याउने भनेर हो। यसमा नियत मनसाय सबै कुरो खराब भयो।
यसैबीच राजनैतिक दल विभाजन विधेयकको चर्चाले उसलाई थप झस्काएको हो। हुन त नेकपा एस अध्यक्ष माधव नेपालले पनि ओलीलाई अप्ठ्यारो पार्न हरसम्भव प्रयास गरि नै रहेका छन्।
त्यति मात्रै होइन, सिङ्गो संसदमा पनि हाम्रो पार्टीले खेलेको भूमिकाको हामीले स्मरण गर्नुपर्छ, हामीलाई थाहा हुनुपर्दछ। केपी ओलीको यो अध्यादेश अहिले यत्तिकै थन्किएको छ, झुन्डिएको छ। यो कसको कारणले हो? हाम्रो कारणले हो। यो हेक्का हो सबैलाई।
राजनैतिक स्थिरताका लागि दुई दलीय व्यवस्थाको वकालत गरिरहेको एमालेकै कारण माधव नेपाल सशङ्कित भएका हुन्।
हाम्रो देशमा जुन सरकार अहिले शासन सञ्चालन गरिरहेको छ, त्यो बहुदलीय लोकतन्त्रको मान्यतालाई चुनौती दिँदै दुई दलीय शासनको सोचलाई अघि बढाउन खोजिरहेको छ। दुई दलीय शासन अर्थात् दुई दलीयको नाउँमा एक दलीय तानाशाही लाद्ने सोचभन्दा त्यो भिन्न कुरा छैन।
उता रासोपा पनि सरकारप्रति थप सशङ्कित छ। सरकारले प्रस्ताव गरेको अध्यादेश पारित गराउने नियतले राजनैतिक दल सम्बन्धी विधेयक ल्याउन लागेको उसको भनाइ छ। केही राजनैतिक दललाई निशाना बनाएरै विधेयक ल्याउन खोजिएको उसले दाबी गरेको छ।
केही दलहरूलाई टार्गेट गरेर ल्याइन खोजेको भन्ने देखिन्छ। त्यो अत्यन्त दुर्भाग्यपूर्ण चिन्तन हो। प्रधानमन्त्रीले संसदको रोस्टरमै बसेर हामी कुनै पनि दल फुटाउने गर्ने विधेयक ल्याउँदैनौँ, अध्यादेश ल्याउँदैनौँ भनेर बोलेको केही हप्ता पनि भएको छैन। त्यसको बिचमा नै आउने चर्चा चलेको छ। त्यसको चाहिँ यदि त्यही नियतले आउन खोजेको हो भने हामी त्यसको अब हुन त अब कन्टेन्ट नपढिकन धेरै विचार निर्माण गर्नु उपयुक्त म मान्दिनँ। मैले साँच्चै विधेयक आएको छैन, हामीले अध्ययन गरिसकेका छैनौँ, तैपनि त्यो नियत देखियो भने चाहिँ हामी त्यसको स्वाभाविक रूपमा पार्लियामेन्टमा हामी आफ्नो ढङ्गले प्रतिरोध चाहिँ गर्छौँ।
सरकारी प्रयासप्रति विपक्षी साना दल सशङ्कित छन्। उनीहरू विभाजनको शिकार भइने हो कि भन्ने त्रासमा भए पनि एमाले कङ्ग्रेस भने सरकारको प्रतिरक्षामा उभिएका छन्। कङ्ग्रेस एमालेको प्रतिवाद। कङ्ग्रेस एमालेका नेताहरू भने राजनैतिक दल विभाजन सम्बन्धी विधेयक पार्टी फुटाउने उद्देश्यले ल्याउन नलागेको दावी गर्छन्। 2078 सालमा ल्याएको अध्यादेश पारित नभई निष्क्रिय भएकाले राजनैतिक दल सम्बन्धी दफा 33 रिक्त रहेको भन्दै त्यसलाई जागृत गर्न विधेयक ल्याउन लागि तर्क कङ्ग्रेसको छ।
राजनीतिक दल सम्बन्धी विधेयकको दफा 33 लाई संशोधन गर्न भनेर अध्यादेश ल्याइयो 78 सालमा र 78 सालमा त्यो निष्क्रिय भयो, त्यो अध्यादेश पारित भएन। निष्क्रिय भएको अवस्थामा त्यो दफा अहिलेसम्म रिक्त छ, भ्याकुमको अवस्थामा छ, तब त्यो चाहिँ निष्क्रिय अवस्थामा छ र यो अवस्था त सधैँ राखिरहनु त भएन, त्यो महत्त्वपूर्ण दफा छ र अब यसलाई त केही गरी त पूर्ति त गर्नु पर्यो नि, त्यसलाई जागृत त गर्नु पर्यो र त्यही जागृत गर्नको लागि कति दिन कति वर्ष कुर्ने हो? 78 सालदेखि 81 साल भनेको 3 वर्ष भएपछि त्यो दफा निष्क्रिय भएको, अब कुर्ने कति वर्ष? अब यो यति बलियो सरकारले पनि ल्याएन भने ल्याउने चाहिँ कसले?
उता नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले दल फुटाउन वा जुटाउनका लागि कुनै दललाई निशाना बनाएर विधेयक नल्याउने बताउँछन्। राष्ट्रको आवश्यकताका आधारमा कानुनी प्रबन्धका लागि राजनैतिक दल सम्बन्धी विधेयक ल्याउन लागि उनको दावी छ।
सरकारको काम भनेको कुनै दल जुटाइदिने, कुनै दल फुटाइदिने, कसैलाई मिलाइदिने वा कुन दललाई के अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारोलाई सहज बनाउन कानुनी प्रबन्धहरू तलमाथि गरिदिने, त्यो सरकारको काम होइन। सरकारले आफ्नो राष्ट्रिय आवश्यकताका आधारबाट, देशको आवश्यकताबाट समानुकूल कानुनहरूलाई बनाउन पर्ने छ भन्ने लागेको आधारबाट उसले कानुनी प्रबन्धहरूमा व्यवस्थित गर्ने हो। त्यसले गर्दा कसलाई कुन लाभ पुर्याइदिन पर्छ भन्ने हिसाब किताबमा अहिलेको सरकार छैन, त्यो हिसाब किताब यसले गर्दैन। हो, यहाँले भनेकै जस्तो हिजो राजनीतिक दलसँग सम्बन्धित अध्यादेश आयो। अध्यादेशले केही प्रबन्धहरू विशेष गरी केन्द्रीय समिति र संसदीय दलमा 40 वा 40 र 40 प्रतिशतलाई हटाएर 20मा झारियो र पछि त्यसलाई फिर्ता लिएर त्यो दफा निस्किरहेको अवस्थामा त्यसलाई चाहिँ पुनर्जागृत गर्नका लागि विधेयक ल्याउनु पर्ने। बिचमा सरकारले राजनीतिक दलसँग सम्बन्धित विधेयक ल्याएको पनि थियो। रवि लामिछानेजी गृहमन्त्री हुँदा उहाँले त्यसलाई विथड्र गर्नुभयो। त्यस कारणले गर्दा नयाँ विधेयक काहीँ न काहीँ राजनीतिक दलसँग सम्बन्धित ल्याउन पर्ने, ती निष्क्रिय भएको दफाहरूलाई एक्टिभेट गर्नुपर्ने, त्यो प्रश्न त कानुनी संवैधानिक प्रश्न त छँदैछ हामीसँग, त्यो हल त सरकारले गरिदिनै पर्छ। त्यसो हुँदाखेरि यी सबै पाटोहरूलाई सरकारले व्यवस्थित गर्न ठानेरै आवश्यकताका आधारबाट उसले कानुनहरूलाई अगाडि बढाउँछ।
सरकार अहिले राष्ट्रिय सभामा आफ्नो बहुमत नहुँदा नैतिक सङ्कटमा छ। उसले जारी गरेका अध्यादेश पारितका लागि आवश्यक संख्या नहुँदा नहुँदै पनि आफ्नो लक्ष्यमा दृढ देखिएको ओली सरकार कतै साना दलको विभाजनबाटै अध्यादेश पारितको प्रयासमा रहेको त होइन भन्ने आशंका पनि उठिरहेको छ। आशंका यथार्थमा बदलिन्छ वा बदलिँदैन, त्यसको लागि भने प्रतीक्षाको विकल्प छैन।